भोटको राजा, राजा ठिसोङ देउचेन भन्नेको छोरी जब बित्छ, जब छोरी मर्छ, त्यति बेला राजाले सोध्नुहुन्छ, मेरो छोरीको अवस्था व्यवस्था चाहिँ के कस्तो भयो भन्दाखेरि अनि गुरु रिम्पोछेले यो भार्दो थोटोलको शास्त्र वाचन गर्नुहुन्छ। ཆོས་ནི་སྟོན་མཛད་པ། གོ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། གང་གིས་བདག་ལ་རིག་པ་བསླབ་པ་དང་། མདོ་རྒྱུད་བསྟན་བཅོས་མན་ངག་རྗེས་མཐུན་པའི། བསླབ་པ་སྩལ་དང་དབང་བསྐུར་བྱིན་རླབས། སྙན་བརྒྱུད་བླ་མ་རྣམས་ལ་གསོལ་བ། र अब सुरु गरौँ है। गुरु रिम्पोछे चाहिँ भगवान बुद्धको अवतार कसरी थाहा पाउँछ भनेदेखिलाई, जब भगवान बुद्धले आफ्नो शरीर त्याग्ने बेलामा भन्नुहुन्छ, तिमीहरू सुर्ता नगर, धनकोष भन्ने ठाउँमा चाहिँ अनि गुरु पद्मसम्भवको कमलको फुलमा उत्पत्ति हुन्छ भनेर भविष्यवाणी गर्नुहुन्छ। अनि जब गुरु रिम्पोछे 8औँ शताब्दीमा उत्पत्ति हुन्छ, आज पाकिस्तानमा पर्छ त्यो ठाउँ, स्वेद भ्याली भनिन्छ। अहिले पनि कतिजना तीर्थयात्रीहरू जाने गर्छ गुरु रिम्पोछेको उत्पत्तिको ठाउँमा। अनि जब गुरु रिम्पोछे भोट पाल्नुभयो 8औँ शताब्दीको अन्तिम अन्तिम बेलामा, त्यस बेला चाहिँ भोटको राजा, राजा ठिसोङ देउचेन भन्नेको छोरी जब बित्छ, जब छोरी मर्छ, त्यति बेला राजाले सोध्नुहुन्छ, मेरो छोरीको अवस्था व्यवस्था चाहिँ के कस्तो भयो भन्दाखेरि अनि गुरु रिम्पोछेले यो भार्दो थोटोलको शास्त्र वाचन गर्नुहुन्छ। राजाको छोरी पेमा साल भन्ने जुन केटी 14-15 वर्षको जब बित्नुहुन्छ, अनि राजाले मेरो छोरी त बित्यो, ऊ अहिले कस्तो अवस्थामा हुनुहुन्छ भन्दाखेरि त्यस बेला चाहिँ गुरु रिम्पोछेले यो शास्त्रको वाचन गर्नुभयो। यो शास्त्र त्यति बेला उहाँले बताउनु भयो। अनि यो शास्त्रको नाम चाहिँ के हो? भार्दो थोटोल। अब यो भार्दो थोटोल भन्ने जुन शब्द छ नि, यो शब्द चाहिँ वास्तवमा कसरी आयो भनेदेखिलाई अङ्ग्रेजीमा इन्टरमिडिएट स्टेट भनिन्छ, भनेको चाहिँ बिचको अवस्था भनेको। अब जस्तै यहाँनिर आङी बित्नुभयो, अहिले आङीको अवस्था चाहिँ भार्दोमा छ भनिन्छ। किन भार्दोमा भनेदेखिलाई पुरानो जीवन सक्यो, नयाँ जीवन पाएको छैन। त्यो बिचको मध्यको अवस्थालाई चाहिँ भार्दो, अङ्ग्रेजीमा इन्टरमिडिएट भनेर भन्छ। अब भार्दो पनि छ थरीको छ। अब यो भार्दोको कुरा किन सुन्नुपर्छ, किन बुझ्नुपर्छ भने नि, एक दिन हामी पनि मर्नुपर्छ है। एक दिन हामी मर्छौँ, यसमा कुनै शङ्का छैन, दोधार छैन, डाउट छैन, हैन? एनी how हामी मर्छौँ। अनि हामी मर्दाखेरि पनि हाम्रो अवस्था व्यवस्था चाहिँ यो भार्दोमा उल्लेख गरे बमोजिमै हुनेछ। भनेपछि यदि म एक दिन अमेरिका जाने हो भनेदेखिलाई मैले अमेरिकाको बारेमा सबै कुरो बुझेको छु भने मलाई सुबिस्ता हुन्छ। यदि म दिल्ली जानेछु अनि दिल्लीको कुतुब मिनार कहाँ छ, दिल्लीको इन्डिया गेट कहाँ छ है, दिल्लीको लोटस टेम्पल कहाँ छ, दिल्लीको मजनु टिला कहाँ छ, सबै मलाई थाहा भयो भने मलाई दिल्ली पुग्दा सुबिस्ता हुन्छ। म कुनै दोधारमा पर्दिनँ। भनेपछि हाम्रो पनि एक दिन मरण निश्चित छ, डेफिनेट हो, कुनै शङ्का छैन होला है कसैलाई, मलाई त छैन है। अनि जब हामी मर्छौँ त्यति बेला यो शास्त्रले उल्लेख गरे बमोजिम हामीले त्यो अवस्थालाई भोग्नुपर्छ।
अनि त्यो अवस्थालाई भोग्नुभन्दा पहिला यदि हामीले केही त्यस अवस्थाको बारेमा बुझेका छौँ भनेदेखिलाई हामीलाई त्यति असुविस्ता हुँदैन। अब यहाँ कुरा चाहिँ के आउँछ भनेदेखिलाई नि, बुद्ध धर्म चाहिँ जीवनकालमा गरिनुपर्ने क्रियाकलाप हो। बुद्ध धर्म जीवनकालमा गरिनुपर्ने क्रियाकलाप हो। यदि हामीले जीवनकालमा गरेनौँ भनेदेखिलाई मरिसकेपछि धेरै गाह्रो छ। अब कसरी गाह्रो छ यहाँनिर बताउँछ। अहिले म तपाईँहरूलाई बताउँदै जान्छु, यो जुन शास्त्रलाई पढ्दै यसको अनुवाद गर्दै जान्छु। अनि यस्तो अनुवाद नि हाम्रो समाजमा कसैले गर्दैन त, गर्नु जान्दैन त। मैले यो जान्दैन भनेको मेरो इगोलाई तपाईँहरू सामु राखेको होइन त, फ्याक्ट बताएको, सत्य बताएको। यो भार्दो थुडुलको छोइलाई अनुवाद गर्नु हो भने 25-26 वर्ष कठोर अध्ययन गर्नुपर्छ। कसले गर्छ? गर्दैन त। भनौँ भने उसले पढेको छोइले के बताउँदैछ त्यो धरी धेरैलाई थाहा हुँदैन त। अनि यो भार्दो थुडुल कसरी बताउने? र अघि मैले भन्दै थिएँ नि, एक दिन हामी पनि मर्छौँ, त्यसमा दुई मत छैन। तर त्यो मर्छौँ भनेर भार्दो थुडुल सुन्नु होइन। जीवनकालमा चाहिँ त्यो मरिसके पश्चातको बेलालाई प्रिपेयर गर्नु, प्रिपेयर भनेको चाहिँ तयारी गर्नु भनेको। हामी तयारी गर्दैनौँ त। हामी किन तयारी गर्दैनौँ भने नि, हाम्रो मनमा काहीँ न काहीँ यो सोच, संसारमा सबै मर्छ तर म चाहिँ मर्दिनँ नि, पर्मानेन्सीको सोच, नित्यताको भावना सबैमा पो हुन्छ त। किन सबैमा हुन्छ भनेदेखिलाई नि, यसको सबैभन्दा ठुलो कारण चाहिँ अनित्यप्रति अज्ञानता, इम्पर्मानेन्टप्रति इग्नोरेन्स। कसैले यो भन्दैन म एक दिन मरेर जान्छु र त्यसपछि चाहिँ मेरो धन सम्पत्ति तिमीहरूले धर्म कर्ममा हाल्नु, कसैले भन्दैन त। किन भन्दैन? सबैको मनमा चाहिँ सबै मर्छ, म चाहिँ मर्दिनँ भन्ने यो विचार। यही विचारले गर्दामा मान्छेलाई जुवा, तास, रम, रक्सी, चोर्नु, ढाँट्नु, छलकपट गर्नु कुनै असुविस्ता हुँदैन त। मैले अघि भने नि, यदि यो ढाजाङमा चाहिँ रम रक्सीको छेलो खेलो गर्यो, जुवा तास खेल्नु दियो भने नि यहाँ जग्गा हुँदैन त, यहाँ अट्दैन त मान्छे। भनेपछि हाम्रो समाज चाहिँ धर्ममा कतिको बन्जर रहेछ, कतिको चट्टान जस्तो रहेछ। न त हामीले धन कमाउनु सक्यौँ, न त हामीले धर्म कमाउनु सक्यौँ। यसको मूल कारण चाहिँ हाम्रो सोच हो, समाजको सोच हो। जबसम्म यो सोच चेन्ज हुँदैन नि, कहिले पनि सुख शान्ति र समृद्धि आउँदैन। र अघि मैले भने, यो भार्दो थुडुल हामीले किन सुन्दैछौँ भनेदेखिलाई एक दिन म मर्छु भन्ने विचारले होइन, मर्नुभन्दा अगाडि म मेरो जीवनलाई चाहिँ सदुपयोग बनाउँछु भन्ने विचारले हो। राम्ररी सुन्नु है, किन यो भार्दो थुडुलमा चाहिँ मरिसकेपछि के के हुन्छ त्यो बारेमा विवरण दिन्छ। मरिसकेपछि के कस्तो अवस्था हुन्छ त्यो बारेमा डिटेलमा दिन्छ। तर हामीले आज यो किन सुनेको भनेदेखिलाई त्यो मरिसकेपछि म कहाँ कहाँ पुग्छु भन्ने होइन, मर्नुभन्दा अगाडि म मेरो जीवनलाई कसरी सदुपयोग गर्छु, म मेरो जीवनलाई कसरी असल बनाउँछु, म मेरो जीवनलाई कसरी राम्रो बनाउँछु, यो पो हो त खास कुरो। जबसम्म मान्छेको जीवनमा असलपना आउँदैन नि, उसले कुबेरको धन पाए तापनि मनबाट लोभ हराउँदैन है। किन हराउँदैन भनेदेखिलाई चाहिँ उसको मनमा सबै मर्छ, म चाहिँ मर्दिनँ भन्ने पर्मानेन्सीको भावना हो त, हो त। यो भावना छ भनेर कसरी थाहा पाउँछ भनेदेखिलाई उसको जीवनलाई हेर्नु, चोर्नु, ढाँट्नु, छलकपटी गर्नु, व्यभिचार गर्नु, दुराचार गर्नु, जुवा तास रमरक्सीमा लरबरिनु केही उसलाई समस्या छैन। किन? सबै मर्छ, म चाहिँ मर्दिनँ। अन्तिम घडीमा पुगेको व्यक्ति पनि मर्नु चाहँदैन त। यसले के बुझाउँदैछ? यसले चाहिँ यही बुझाउँदैछ कि हामी जीवनप्रति कतिको चाहिँ अनभिज्ञ रहेछ। हामी जीवनप्रति कतिको चाहिँ अनभिज्ञ रहेछ, हैन? अनि यो फार्दो थुर्दो सुन्नु भनेको चाहिँ जीवनलाई टर्च लाइट, रोशनी, प्रकाश। जब जीवनमा ज्ञान रूपी प्रकाश आउँछ नि, यति सुबिस्ता हुन्छ कि म भन्छु, सर्ग्या खोज्नु जानु पर्दैन त। टेन्सन भन्ने त नामो निशान हुँदैन त। मैले यो त्यसै भनेको होइन। मनमा विचलितपना भन्छ नि, हुँदै हुँदैन। जब तपाईँले जीवनमा ज्ञान, अब ज्ञान के हो, फार्दो थुर्दोमा बताउँछ। अब म अलिकति पढ्छु है, किन आज हाम्रोमा 1-1.5 घन्टा छ, भोलि अलिकति समय पाउँला है, बेलुकीको बेला हुन्छ कि। अब दिउँसो चाहिँ हाम्रो छोगा हुन्छ, दिउँसो हाम्रो छोगा हुन्छ। अनि हामी छोगाको बेलामा चाहिँ अब यो कुराहरू व्याख्या गर्दाखेरि हामीलाई डिस्टर्ब हुन्छ। मलाई थाहा छ, ढासाङभित्र आउने मान्छेहरूलाई हाँस खेल ठट्टा चाहेको हुन्छ, मनोरञ्जन चाहेको हुन्छ। हामी लामा लोपेनहरूले मजाले सिठोको पूजाहरू गर्दा त्यो ढासाङमा बस्ने त्यो बुढोपाकाहरूलाई मन पर्दैन त। उनीहरूसँग हामीले गफ गर्नुपर्छ। गाउँको लामा मेमेहरू गफ गर्छ, नाना भान्तीको कुरा गर्छ, अनि घरको झिम्दालाई पनि रमाइलो लाग्छ। अनि त्यहाँ ढासाङभित्र बस्ने बुढोपाकालाई पनि रमाइलो लाग्छ। तर टाइम पास भएको थाहा छैन त। मर्ने व्यक्तिलाई चाहिँ के कतिको उपकार भएको छ, उसलाई केही थाहा छैन त। गफसफ, मनोरञ्जन, रमाइलो। भुलेको पो छौँ त, मनोरञ्जन नगर्नु होइन, तर मनोरञ्जन गर्ने तरिका पो छ त। अब म अलिकति पढ्छु है पहिला। अब यहाँनिर के भन्नुहुन्छ भनेदेखिलाई नि, जब मान्छेको अन्तिम क्षण आउँछ, अन्तिम क्षण आउँदाखेरि चाहिँ हाम्रो शरीरमा पञ्चभूत भनेको चाहिँ पाँचवटा तत्त्व, जसलाई अङ्ग्रेजीमा एलिमेन्ट्स भन्छ, सा, छु, मे, लुङ, नाम्खा। अब यो चाहिँ हाम्रो छोइको शब्द हो। हाम्रो शरीरमा भूतत्व भनेको चाहिँ भूमि, यो हाम्रो छाला, हाम्रो मासु, हाम्रो हड्डीहरू चाहिँ के हो? भूमि तत्त्व हो है। अनि पानी तत्त्व चाहिँ हाम्रो रगत, हाम्रो पिसाब, हाम्रो थुक, योहरू चाहिँ पानी तत्त्व हो। अनि जुन हाम्रो शरीरमा भएको हिटनेस, तातोपना, यो चाहिँ आगो तत्त्व हो। अनि जुन हाम्रो हावा, हाम्रो जुन सास, यो चाहिँ वायु भनेको हावा तत्त्व। अनि जुन हाम्रो शरीरमा खोक्रोपना छ, अब नाकमा भयो, कानमा भयो, खोक्रोपनालाई चाहिँ आकाश भनिन्छ। अब हाम्रो जुन पाँचवटा तत्त्व छ नि, यो पाँचवटा तत्त्व चाहिँ अन्तिम क्षणमा के हुन्छ? एक अर्कासँग विलीन हुन्छ। भनिन्छ, भूमि तत्त्व पानीमा विलीन हुन्छ, पानी तत्त्व आगोमा विलीन हुन्छ, आगो तत्त्व हावामा विलीन हुन्छ, हावा तत्त्व चाहिँ आकाशमा विलीन हुन्छ। भन्नुको तात्पर्य चाहिँ हाम्रो शरीर रहँदैन। मर्ने चाहिँ हाम्रो शरीर हो, हाम्रो मन मर्दैन त, हाम्रो कन्सियसनेस मर्दैन त। मान्छेले मान्छे मर्यो भन्छ नि, वास्तवमा मन मरेको छैन त। मनलाई न त आगोले काट्न मिल्छ, न त पानीले बगाउन मिल्छ, न त एटम बमले तोड्नु सक्छ। कुनै औजार छैन संसारमा मनलाई नष्ट गर्ने। मन कहिले पनि नष्ट हुँदैन त। नष्ट हुने चाहिँ हाम्रो यो पञ्चतत्व हो, हाम्रो शरीर हो। हाम्रो शरीर चाहिँ मरेर जान्छ। हाम्रो शरीर के हुन्छ? एकदमै धुलो मुलो भएर अस्तित्वविहीन हुन्छ। तर हाम्रो मन चाहिँ कहिले पनि अस्तित्वविहीन हुँदैन। अनि जब मान्छे मरिसकेपछिको जति पनि क्रियाकलापहरू छ, कर्मकाण्डहरू छ, त्यो मनको लागि पो हो त। त्यो मनको लागि हो। अब यो फार्दो थुर्दो म पढेर तपाईँलाई सुनाउँछु। यहाँ भन्नुहुन्छ, यदि घरमा त्यस्तो मरणको बेलामा चाहिँ अनि परिवारले जति सक्दो शान्ति कायम गर्नु भन्नुहुन्छ। त्यहाँ रुनु, चिल्लाउनु, कराउनु, मूर्छित हुनु, बेहोस हुनु, गागा र गुगु गर्नु, त्यस्तो एकदमै गर्नु हुँदैन। तपाईँलाई अचम्म लाग्छ होला, अरे मान्छे घरमा मरिरहेको छ, रुनु, चिल्लाउनु, कराउनु किन हुँदैन, हैन? त्यो चिल्लाएको, रुएको, कराएको चाहिँ ऊ सक्ड भयो, ऊ अचम्भित भयो, अचम्म लाग्यो उसलाई। त्यो अचम्म लागेको कारण चाहिँ उसले जीवनमा कहिले पनि अनित्यलाई ध्यान गरेको थिएन, क्षणभङ्गुरलाई उसले कहिले पनि बुझेको थिएन। त्यसले गर्दामा चाहिँ अचम्भित भएर, सक्ड भएर चाहिँ रुनु, कराउनु, चिल्लाउनु, मूर्छित हुनु, बेहोस हुनु, त्यो चाहिँ जुन व्यक्ति मरिरहेको छ उसलाई एकदमै बेसी असुविस्ता हुन्छ, असुविस्ता हुन्छ। जस्तै घरबाट कोही व्यक्ति बाहिर काम गर्नु या पढ्नु कहीँ जाँदैछ भनेदेखिलाई नि परिवार त्यति बेला रुई धुई कराई बेहोस भयो भने त्यो व्यक्ति जो सफर गर्दैछ उसलाई साँच्ची नै सफरमा धेरै दुःख हुन्छ। हामीले जब कसैलाई सी अफ गर्छ नि, सी अफ भनेको चाहिँ बाई बाई गर्छ नि, त्यति बेला हाँसी खुसी रमाइलो, भविष्यमा अझै भेटघाट गर्ने त्यस्तो प्रकारको कामना गर्छौँ। जब कुनै व्यक्ति घरबाट टाढिन्छ, परदेशी हुन्छ, त्यस बेलामा घरकोले रुई कराई गरेर बिदा दिँदैन त। यदि त्यो बेलामा त्यसरी बिदा दियो भने त्यो व्यक्तिलाई सफरमा धेरै असुविस्ता हुन्छ, धेरै दुःख हुन्छ। भनेपछि जुन व्यक्तिले यो संसारलाई छोडेर पलायन भइरहेको छ, त्यो व्यक्तिको मरणमा चाहिँ घर परिवार, नाता गोता, इष्टमित्र रुई कराई गर्यो भने त्यो व्यक्तिलाई कति असर पर्दो। उसको त शरीर मात्रै मरेको त, मनले त सबै थाहा छ, सबै जान्दा छ उसले। भनिन्छ अब यहाँनिर 9 गुणा बेसी उसको मन तीक्ष्ण हुन्छ। जीवन बेलाको मन र मरण बेलाको मनमा चाहिँ 9 गुणाको फरक हुन्छ। त्यो चाहिँ किन भनेदेखिलाई जीवन बेलाको मनमा चाहिँ उसको अड्किने ठाउँ शरीर। मान्छेले सबैभन्दा बेसी माया, सबैभन्दा बेसी केयर शरीरलाई गर्छ। त्यही कारणले 10 पल्ट दिनमा ऐना हेर्छ नि, घरिघरि है अब मेकअप गर्छ, घरिघरि नाना भान्तीको कुराहरू दलदुल गर्छ नि। संसारमा मान्छेले सबैभन्दा बेसी माया गर्ने उसको शरीर हो। त्यही शरीरले गर्दामा चाहिँ उसको मन मस्तिष्क त्यति डेभलप हुनु सक्दैन। तर जब फार्दोमा पुग्छ नि, त्यति बेला के हुन्छ? शरीर रहँदैन। जब शरीर हुँदैन, त्यति बेला चाहिँ उसको मन 9 गुणा बेसी पावरफुल हुन्छ। त्यसैले जुन घर परिवारमा कसैको मृत्यु हुन्छ, भुलेर पनि सिगरेट, बिडी, रम रक्सी, जुवा तास एकदमै नचलाउनु। त्यो बित्ने व्यक्तिलाई यस्तो डरलाग्दो असर पर्छ कि ऊ झुकिन्छ, झुकिन्छ। कसरी? अब उसको लागि हामीले सुर चढाएको हुन्छौँ नि, हैन? त्यो फार्दोमा चाहिँ सलिड फुड खाँदैन। किन? शरीर छैन। सुँघ्छ, स्मेल लिन्छ। जब त्यो रम रक्सी, जुवा तास, सिगरेट बिडीको यहाँनिर परिवेश हुन्छ नि, त्यो बित्ने व्यक्ति चाहिँ झुकिन्छ। उसको लागि सुर पो चढायो कि सिगरेट बिडीको धुवामा। जब उसले त्यहाँनिर सुर पाउँदैन नि, यस्तो डरलाग्दो रिसाउँछ कि त्यही रिसले चाहिँ उसलाई दुर्गतिमा फ्याल्छ। मैले यहाँनिर त्यसै जुवा तास नखेल्नु भनेको होइन त, मेरो मोनोपोली होइन त। मैले किन मोनोपोली गर्ने? बित्ने व्यक्तिले चाहिँ म प्रति भरोसा थियो, म प्रति विश्वास थियो, मलाई तलमाथि भयो भने चाहिँ मलाई बोलाउनु भनेर बारम्बार भन्थ्यो। म यहाँ आएर चाहिँ समाजको नजरमा राम्रो हुनुको लागि ऊप्रति गद्दारी गर्ने त?
हैन त, एक दिन आफू पनि मरेर जानु छ। अनि यहाँ भन्नुहुन्छ, भुलेर पनि त्यो घरमा रुई कराई चिच्याई है त्यस्तो प्रकारको आचरण नगर्नु है। अब त्यो नगर्नु हो भने नि एउटै उपाय छ, जीवनकालमा अनित्यलाई अलिकति ध्यान गर्नु। अनित्यलाई, अनित्य भनेको चाहिँ एक दिन म पनि मर्छु है, अनि मैले किन ढाँट छलकपट गर्ने, मैले किन रिस आरिस गर्ने, एक दिन म पनि मर्छु। यो भावना चाहिँ बारम्बार मनमा आउनुपर्छ। जब यो भावना मनमा बारम्बार आउँछ नि, त्यो व्यक्तिमा चाहिँ एउटा प्र्याक्टिस हुन्छ, अभ्यास हुन्छ। अब म स्वयंमै एक दिन मर्छु भन्ने ऊ फुल कन्फिडेन्ट छ भनेदेखिलाई घरमा कोही मर्दाखेरि ऊ भुलेर पनि रुँदैन। किन रुने? अब अजर अमर हुने सञ्जीवनी बुटी खाएर आएको हो भने चाहिँ मर्दाखेरि अचम्म हुन्छ नि है, सञ्जीवनी बुटी खाएको मान्छे कसरी मर्यो? हाडमास हो नि, मरिरहेको छ नि मान्छे। त्यसैले गर्दामा त्यो घरमा चाहिँ रुई कराई हुनु हुँदैन भनेर भन्नुहुन्छ। अनि अर्को यहाँनिर के भन्नुहुन्छ भनेदेखिलाई नि म अलिअलि पढेर तपाईँहरूलाई सुनाउँछु, किनभने यो भार्दोको छोय चाहिँ हाम्रो समाजमा व्याख्या छैन त, अनुवाद छैन त। त्यही अनुवाद नभएर चाहिँ मरौ परौमा जति असभ्यको कार्य हुन्छ नि, काहीँ पनि हुँदैन त। अब यहाँ के भन्नुहुन्छ? དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་རྒྱ་ཆེན་པོ་འབུལ། མ་འབྱོར་ན་དམིགས་པའི་རྟེན་གང་འབྱོར་བཤམས་ལ། ཡིད་ཀྱིས་དཔག་ཏུ་མེད་པ་སྤྲུལ་ལ་མཆོད། अब यहाँनिर हेर्नुहोस् है, कतिपयले भन्ने गर्छ नि, विशेष तामाङ भनेर भन्ने गर्छ, अनि राई मर्छ देवाले, तामाङ मर्छ घेवाले भन्ने एउटा उखान छ। जुन व्यक्तिले यो उखान बनायो नि, म भन्छु त्यो व्यक्तिले बुद्ध धर्मको क पनि जान्दैन त। किन जान्दैन? अब यो हेर्नुहोस् है, यो छोइले के भन्दैछ? अब मैले यहाँनिर पढ्दैछु, यहाँनिर रेकर्ड हुँदैछ, भोलिको दिन यो सामाजिक सञ्जालमा जान्छ। मैले गलत पढेको हो भने भोलिको दिन मलाई कमेन्ट आउँछ। अहिले त सजिलो छैन त, अहिले त मान्छेलाई लाग्छ होला जे गर्दा हुँदैन त, हुँदैन। अब यहाँ के भन्नुहुन्छ? དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་རྒྱ་ཆེན་པོ་འབུལ भनेको चाहिँ त्रिरत्नप्रति जुन तिमीले तोर्मा तोर्सेमहरू गर्छौ अत्यन्तै राम्ररी गर। མ་འབྱོར་ན, यदि तिम्रो आर्थिक स्थिति ठिक छैन, तिमीले तोर्मा तोर्सेमहरू एकदमै व्यापक रूपमा गर्नु सक्दैन भने गुरुले बाई इमेजिनेसन भनेको चाहिँ काल्पनिक हिसाबले पनि तिमीले घेवा घेदुन गर्नु सक्छौ। तोर्मा तोर्सेम बनाउनु पर्दैन त। यदि घर परिवारको अवस्था अत्यन्तै दुर्बल छ, आर्थिक एकदमै कमजोर छ भने तोर्मा तोर्सेम बनाउनु पर्दैन त, जुसहरू चढाउनु पर्दैन। भार्दो थोटुलको शब्द पो हो त। के भन्नुहुन्छ? མ་འབྱོར་ན་དམིགས་པའི་རྟེན་གང་འབྱོར་བཤམས་ལ། ཡིད་ཀྱིས་དཔག་ཏུ་མེད་པ་སྤྲུལ་ལ་མཆོད། ཡིད་ཀྱིས་भनेको चाहिँ मनले है, अनलिमिटेड कल्पना गरेर त्रिरत्नलाई चढाऊ। किन? धर्म चाहिँ तिम्रो भावनासँग सम्बन्धित छ। धर्म कतिले भन्छ नि, अब हामी त धर्म कसरी गर्नु, धर्मको लागि धन सम्पत्ति चाहिन्छ भन्छ नि। म भन्छु बुद्ध धर्ममा यदि त्यो व्यक्तिकोमा धन सम्पत्ति छैन भने पनि धर्म गर्न मिल्छ त। किन मिल्छ भनेदेखिलाई बुद्ध धर्ममा चाहिँ साक्षात् तिम्रोमा चढाउने कुरो छैन भनेदेखिलाई तिमीले मनले सम्झेर, मनले कल्पना गरेर पनि त्रिरत्नलाई चढायौ भनेदेखिलाई त्रिरत्नले स्वीकार गर्छ। अब यसको कारणहरू धेरै छ, भित्री कारण, अहिले त्यतापट्टि जान्न, अलिकति पढ्छु यहाँनिर। དེ་ནས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ལ་རང་མདངས་འདྲེན་པའི་སྨོན་ལམ। अब जब हामीले त्यो जुन मृतकको लागि सबै कुरोको व्यवस्था हुन्छ, त्यहाँदेखि के गर्नुपर्छ? त्यहाँदेखि चाहिँ हामीले मोनलमहरू पढ्नुपर्छ, मानी मोनलमहरू पढ्नुपर्छ, फार्दोको मोनलमहरू पढ्नुपर्छ भनेर भन्नुहुँदैछ। अब जुन हामीले फार्दो भन्छौँ नि, यो फार्दो चाहिँ वास्तवमा छ प्रकारको छ।
राम्ररी सुन्नुहोस् है, भारदो खालि मृत्युपछि मात्र होइन, भारदो चाहिँ छ प्रकारको। अब यहाँनिर भन्नुहुन्छ, རང་བཞིན་སྐྱེ་གནས་ཀྱི་བར་དོ། བར་དོ་རྣམ་པ་དྲུག་ཡིན་ཏེ། རང་བཞིན་སྐྱེ་གནས་ཀྱི་བར་དོ་དང་། རྨི་ལམ་བར་དོ་དང་། यसको म व्याख्या गर्छु है पर्वते भाषामा। ཏིང་ངེ་འཛིན་བསམ་གཏན་གྱི་བར་དོ་དང་། འཆི་ཁ་ཡི་བར་དོ་དང་། ཆོས་ཉིད་བར་དོ་དང་། ལུགས་འབྱུང་སྲིད་པའི་བར་དོ་སྟེ་དྲུག་གོ། अब यसमा के भन्नुहुँदैछ? जब नानीको जन्म हुन्छ नि, त्यो पनि एक प्रकारको भारदो है। अनि རྨི་ལམ་བར་དོ་भनेको चाहिँ सपनामा पनि जब हामीले धेरै कुरोको आभास गर्छौँ नि, सपनामा उडेको, हिँडेको, खाएको, यो सबै भारदोको अवस्था हो। त्यसलाई चाहिँ सपनाको भारदो भन्ने गर्छ। ཏིང་ངེ་འཛིན་བསམ་གཏན་གྱི་བར་དོ་भनेको समाधि, ध्यान है, ध्यानमा पनि एउटा भारदोको अवस्था हुन्छ। འཆི་ཁ་ཡི་བར་དོ་भनेको चाहिँ मरणको अवस्था हो। मरणको अवस्थामा पनि एउटा भारदो हुन्छ। यो चाहिँ चौथो। ཆོས་ཉིད་བར་དོ་भनेको चाहिँ अब एकदमै जरुरी हो यो बुझ्नु चाहिँ। ཆོས་ཉིད་བར་དོ་भनेको चाहिँ जब हामीले कुनै मन्त्र जाप गर्छौँ नि, त्यति बेला चाहिँ हाम्रो यो माथिल्लो शरीर चाहिँ एकदम स्ट्रेट हुनुपर्छ भन्छ। अनि हाम्रो जुन यो ठेङ्गा चाहिँ यहाँ मुटुमा हुनुपर्छ भन्छ, मुटुमा। अनि भनिन्छ 99.99% व्यक्तिहरूको मुटु चाहिँ देब्रेतर्फ हुन्छ, 0-1 पोइन्ट चाहिँ दाहिनेमा हुन्छ। त्यो चाहिँ एकदमै नगण्य हो। त्यसैले चाहिँ हामीले जब कुनै पनि मन्त्र जाप गर्दाखेरि हामी देब्रे हातले प्लस हाम्रो यो जुन ठेङ्गा र हात चाहिँ मुटुमा किन पर्छ? यो मुटुमा परेको कारण चाहिँ འཆི་ཁ་ཡི་བར་དོ, मरणको बेलाको भारदोमा चाहिँ भनिन्छ, हाम्रोमा दुई थरीको खुन हुन्छ। तपाईँहरूले सायद यो सुनेको पनि छैन, दुई थरीको खुन। एउटा खुन हुन्छ बाउबाट पाएको सेतो खुन। त्यो सेतो खुन चाहिँ हाम्रो यो जुन ब्रह्मविहार, यो हाम्रो जुन टुप्पीबाट चाहिँ ओह्रालो झर्छ, यो मुटुमा आउँछ। अनि आमाबाट पाएको रातो खुन चाहिँ अनि हाम्रो गोप्य स्थानबाट उकालो चढेर अनि यहाँनिर मुटुमा चाहिँ दुईजनाको जब मिलन हुन्छ, त्यति बेला चाहिँ भनिन्छ होएसल, भनेको चाहिँ प्रभास्वर, एकदमै चम्किलो ज्योति। त्यो बेलामा पनि यदि उसले सत्यतालाई जान्यो भने मोक्षको लाभ हुन्छ। यो चाहिँ पाँचौँ। अनि छैटौँमा चाहिँ के भन्नुहुन्छ? ལུགས་འབྱུང་སྲིད་པའི་བར་དོ་भनेको चाहिँ अब आउने जीवन, जस्तो अब अहिले आङीको अवस्था, आज 20वाँ दिन, भोलि 21वाँ दिन, यो चाहिँ अहिले पक्का पुरानो शरीर छैन, दाह संस्कार भइसक्यो, नयाँ शरीर पाएको छैन। अनि यो बिचको अवस्थालाई चाहिँ के भनियो? अहिलेको खास भारदो चाहिँ यो जुन आङीको अवस्था चाहिँ यो छैटौँ भारदो। अब यहाँ के भन्नुहुन्छ? རིགས་ཀྱི་བུ། ཁྱོད་ལ་བར་དོ་གསུམ་བྱུང་སྟེ། འཆི་ཁ་ཡི་བར་དོ་དང་། ཆོས་ཉིད་བར་དོ་དང་། སྲིད་པའི་བར་དོ་དང་གསུམ་འཆར་བ་ལས། ཁ་སང་ཕན་ཆད་འཆི་ཁའི་བར་དོ་ལ་ཆོས་ཉིད་འོད་གསལ་ཤར་ཡང་ཁྱོད་ཀྱིས་ངོས་མ་ཟིན་པས་འདིར་འཁྱམས་དགོས་བྱུང་བ་ཡིན། अब यो जब मृत्युको बेलामा अघि भने नि, एउटा भारदोको जुन आभास हुन्छ, जस्तो अब अहिले आङीको जुन भारदोको अवस्था छ, यो अवस्थामा चाहिँ कसरी पुग्यो भन्दाखेरि अघिको मरणको प्रक्रियामा जाँदाखेरिको भारदोलाई चिनेन, त्यति बेला सत्यतालाई चिनेन। त्यो नचिन्दाखेरि चाहिँ के भयो? अनि सिपा भारदो जुन अहिले भने नि, अब पुरानो शरीर पनि छैन, नौलो शरीर पाएको छैन, अनि यो बिचको बेलालाई चाहिँ के भयो? सिपे भारदोमा ऊ पुग्नु पर्यो। पुग्नु परेको कारण चाहिँ किन भयो? पाँचौँ भारदोलाई उसले चिन्न सकेन भन्नुहुँदैछ। ད་ནི་ཁྱོད་ལ་ཆོས་ཉིད་བར་དོ་དང་སྲིད་པ་བར་དོ་གཉིས་བྱུང་སྟེ། བདག་གིས་ངོ་སྤྲད་པ་རྣམས་ཁྱོད་རང་མ་ཡེངས་པར་ངོས་ཟིན་པར་གྱིས་ཤིག། अब यो भारदोको जति पनि हामीले यो सूत्र पठन पाठन गर्छौँ नि, त्यति बेला चाहिँ जुन उसको नाम्से, उसको जुन हंसा, उसको जुन मनलाई चाहिँ हामीले बारम्बार निवेदन गर्छौँ, राम्ररी सुन है, राम्ररी सुन। अहिले तिम्रो जुन अवस्था छ, यो अवस्था चाहिँ जीवनकालको अवस्था होइन, तिम्रो मृत्यु भइसक्यो। त्यो चाहिँ कसै किन चिन्दैन भने नि, हाम्रो मनमा चाहिँ एक प्रकारको अहङ्कार हुन्छ। तपाईँहरूले यसो बुझ्नुहोस् कि लाटाभन्दा लाटा व्यक्तिलाई पनि के लाग्छ भने नि, म एक प्रकारको बाटा छु, म एक प्रकारको जान्दा छु जस्तो उसलाई भान हुन्छ। दुर्बलभन्दा दुर्बल व्यक्तिलाई पनि के हुन्छ, ए, म सक्छु भन्ने एउटा भान हुन्छ। गरिबभन्दा गरिब व्यक्तिलाई पनि के हुन्छ, ए, कसैले केही नदिए तापनि म जीवितै रहन्छु भन्ने भान हुन्छ। त्यो चाहिँ वास्तवमा के हो? अहङ्कार। अन्त त्यसले गर्दामा चाहिँ त्यो अहङ्कारले गर्दामा उसलाई त्यो फार्दोको अवस्थालाई चिन्नु धेरै गाह्रो पर्छ। त्यो गाह्रो परेको वास्तवमा चाहिँ अहङ्कारले गर्दामा उसलाई के लाग्छ, अहिले म जीवितै छु जस्तो लाग्छ। त्यो जीवितै छु जस्तो चाहिँ कस्तो प्रकारले लागेको भन्दा नि, जस्तै तपाईँहरूले सपना देख्नुहुन्छ, सपना देख्दाखेरि तपाईँहरूलाई म ग्यारेन्टीसँग भन्छु, कसैले पनि यो चाहिँ मैले सपना देख्दैछु भनेर सोच्नु सक्दैन। सक्छ? सपनाको बेलामा यो चाहिँ मेरो सपना हो, म बिउजेको छुइनँ भन्ने थाहा हुन्छ? थाहा हुँदैन नि। थाहा हुने भने त ऊ त मनोरञ्जन हुन्छ नि। त्यो बेलामा उसलाई 100 करोड डलर्स उसले पायो अरे, होइन, उसले अब भनौँ भने 50 लाखको गाडी पायो अरे, कति खुसी हुन्छ होला। त्यो त के हुन्छ, उसलाई मनोरञ्जन हुन्छ, तर उसलाई थाहा हुँदैन। किन थाहा हुँदैन भनेदेखिलाई त्यो सपनामा पनि उसको अहङ्कार हुन्छ। यो सपना चाहिँ के हो, सत्य हो जस्तो लाग्छ, तर उसलाई थाहा हुँदैन त्यो चाहिँ एउटा भ्रम थियो है, मनको भ्रम थियो, उसलाई थाहा हुँदैन। त्यस्तो नै यो फार्दोको बेलामा पनि आङीलाई थाहा हुँदैन यो फार्दो हो। त्यसैले गुरुजनहरूले बारम्बार उसलाई निवेदन गर्छ। अनि यहाँ भन्नुहुन्छ, ཁྱོད་རང་མ་ཡེངས་པར་ངོས་ཟིན་པར་གྱིས་ཤིག། तिम्रो मनलाई कहीँ नडुलाइकन मेरो यो शब्दलाई राम्ररी सुन है, बुझ्ने प्रयास गर है। किनभनेदेखिलाई चाहिँ तिम्रो अवस्था चाहिँ जीवितकालको अवस्था होइन। अब यहाँबाट चाहिँ तिमीले फापा चेनरेजीको सुखवती भुवनमा पलायन हुनुपर्छ। यो घर पनि तिम्रो होइन, शाखा सन्तान तिम्रो होइन, तिमी सबै यहाँबाट पार भइसक्यौ। तर यदि तिमीले जानेनौ भने तिमी दुर्गतिमा पर्छौ। दुर्गति भने चाहिँ नरक, प्रेत, पशु। तिमी सुगतिमा जानुपर्छ। सबैभन्दा राम्रो चाहिँ बोधि ज्ञान, बुद्धत्व, फापा चेनरेजीको सुखवती भुवन सबैभन्दा राम्रो। यदि त्यहाँ पुगेन भने पनि मान्छे या देवलोक। यहाँ के भन्नुहुन्छ? ཀྱེ་རིགས་ཀྱི་བུ་མོ་ད་ནི་འཆི་བ་ཞེས་བྱ་བ་དེ་སླེབས་པ་ཡིན་ནོ། འཇིག་རྟེན་འདི་ནས་ནི་འགྲོ་སྟེ་ཁྱོད་གཅིག་པོ་ནི་མ་ཡིན། अब के भन्नुहुँदैछ? मर्ने व्यक्ति तिमी मात्रै होइन है। अब आज 2024, होइन, 2024, 2025 जुन, आज भयो तपाईँको 29 तारिक, होइन, 2024 भने, 2025 भनेपछि 2125 आउँछ कि आउँदैन? 2125 आउँछ कि आउँदैन? आउँछ नि। जसरी 2025 आयो, त्यसरी नै 2125 त आउँछ नि त। हामी हुन्छौँ होला?
थाहा छैन, हुन्छ कि हुँदैन।
हँ?
थाहा छैन, हुन्छ कि हुँदैन।
अहिले तिमी कति वर्ष?
47।
47 भने तिमी 147 वर्ष बाँच्छौ? अनि थाहा छैन भन्दै तिमी।
होइन, हुन्छ कि हुँदैन भनेको नि अब।
होइन नि, त्यति बेलासम्म चाहिँ तिमी भयो भने 147 वर्ष हुन्छ।
मरिहाल्छु भन्ने।
147 वर्ष बाँच्छ होला? बाँच्दैन नि, मलाई त डाउट छैन त। बाँच्दैन। भनेपछि हामी बाँच्दैनौँ होइन? यसको अर्थ चाहिँ के भयो? हामी मर्ने नै रहेछ। यो पनि बाँच्दैन नि। अहिले यसको 22-23 वर्ष होइन, 122 वर्ष कहाँ बाँच्छ? बाँच्दैन नि, होइन? भनेपछि हामी यहाँ कोही बाँच्दैन त। तर 2125 चाहिँ आउँछै आउँछ, कसैले रोक्न सक्दैन।
भनेपछि त्यति बेला हामी कोही पनि हुँदैन यहाँ, होइन? भनेपछि त्यो मरणलाई फेस गर्नु, त्योसँग हामीले सामना गर्नु, हामीले अहिले किन चाहिँ अभ्यास नगरेको? हामीले किन अभ्यास नगरेको? के छ यसको उत्तर? 2125मा हामी कोही बाँच्दैनौँ, हामीले ग्यारेन्टी दियौँ, अब सबैले मान्यो कोही बाँच्दैन। तर त्यो मरण आउनुभन्दा अगाडि हामीले किन अभ्यास नगरेको, किन साधना नगरेको, किन प्र्याक्टिस नगरेको? के लाग्छ तपाईँहरूलाई?
प्र्याक्टिस चाहिँ कस्तो गर्नु पर्यो? हामी नमरोस् भनेर गर्नु।
होइन, प्र्याक्टिस त्यस्तो होइन। प्र्याक्टिस चाहिँ त्यो जुन मरण आउँछ नि, त्यो मरण आउनुभन्दा पहिला चाहिँ अनि यो मोक्ष, मुक्ति, सबै दुःखबाट पार हुने ध्यान साधना चाहिँ हामीले किन नगरेको? धर्मको ध्यान किन नगरेको?
त्यो गर्नु भन्दैछ।
त्यो चाहिँ गर्नु
त्यो गर्नु
ज्ञानको कमी हो। ज्ञानको कमी त छँदैछ, हामीमा एउटा अहङ्कार छ। अब अहङ्कारले चाहिँ के गर्यो भन्दाखेरि पिलो भएको बेलामा चिलाउने घाउ पनि आइदियो है।
डबल।
डबल। अब पिलो एक प्रकारको चिलाउँछ हैन, चिलाउने घाउ पनि चिलाउँछ, पिलो दुख्छ। अब त्यसलाई कनाउ भने त पिलोलाई साह्रो पर्छ, नकनाउ भने चिलाउने घाउलाई साह्रो पर्छ है। जान्नु त जानेन, अहङ्कार पनि आइदियो नि। हामीले कहिले पनि मानी जपेन नि, हामीले कहिले पनि वज्रगुरु जपेन नि, हामीले कहिले पनि मोनलाम पाठ गरेन नि। त्यो नगरेको कारण चाहिँ नजान्नु मात्रै होइन नि, हैन? चिलाउने घाउ रूपी अहङ्कार पनि मनमा आयो नि। र 2125मा हामी सबै त मर्ने रहेछौँ, भए तापनि अहिलेसम्म हामीले कहिले पनि ध्यान साधनापट्टि ध्यान दिएन नि। यसको कारण चाहिँ दुईटा हो, एउटा अज्ञान, अर्को अहङ्कार, हैन? यहाँ के भन्नुहुन्छ अलिकति पढेर सुनाउँछु है। के भन्नुहुन्छ? मर्ने त तिमी मात्र होइन रहेछ है, छेची कुनी माइन कुनला चुवे, सबैलाई यो मरण आउँछ है।
आउँछ।
भने सबैलाई मरण आउँछ भने मर्नुभन्दा अगाडि हामीले धर्मको साधना किन गरेन भन्ने यहाँनिर एउटा प्रश्न आउँछ। छे दिला छापा त झेम्पानी माझे, यो जीवनप्रति त्यस्तो ठुलो राग, त्यस्तो ठुलो मोह, मेरो मेरो भन्ने त्यो भावना चाहिँ नराख भन्नुहुँदैछ। जब मेरो मेरो भन्छ नि, त्यो मरणको बेलामा यो शरीर पनि त्याग्नुपर्छ। जुन कुरोलाई हामीले संसारमा सबैभन्दा बेसी माया गर्छौँ, जुन कुरोको लागि हामीले संसारमा सबैभन्दा राम्रो कुरा दिने प्रयास गर्छौँ, गरिबभन्दा गरिब मान्छेले पनि राम्रोभन्दा राम्रो खाना चाहिँ शरीरलाई दिनु खोज्छ। उसले नराम्रो खाना खान्छु भन्दैन त, उसले नराम्रो लुगा लाउँछु भन्दैन त, उसले नराम्रो सेन्ट दल्छु भन्दैन त। शरीरलाई सबैभन्दा राम्रो दिनु खोज्छ, तर यो शरीरै एक दिन के गर्छ? धोका दिन्छ है। त्यसैले यो शरीरलाई मोह, मेरो मोह, यो ठुलो भाव नराख्नु है। किन? केही समयको लागि मात्रै तिमीसँग हो, यसले कहिले साथ छोड्छ कसैलाई थाहा हुँदैन। अब तपाईँहरूलाई म अर्को प्रकारले भन्छु है। अब हामीलाई थाहा भयो एक दिन हामी सबै 2125मा हामी कोही पनि यहाँ रहँदैन। यो गैरी गाउँ, यो के अरे बरबोटे कस्तो हुन्छ हामीलाई थाहा छैन, होइन? त तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, के हामी भोलि बिहान उठ्नुभन्दा अगाडि मरेको हुन्छौँ होला? अब यो प्रश्न है तपाईँहरूलाई राम्ररी त्यसलाई ध्यान गरेर उत्तर दिनु। के हामी भोलि बिहान उठ्नुभन्दा पहिला मरेको हुन्छौँ होला?
मरेको
मरेको हुन्छ साँच्ची नै?
कहाँ मरेको हुन्छ? थाहा हुँदैन नि, कति बेला मर्छ मर्छ।
किन किन? होइन होइन, उत्तर।
सुतेको बेलामा के त थाहा त हुँदैन। के थाहा हुँदैन।
त्यसो भए तँ मरेकै हुन्छ भोलि बिहान। यसको लागि अब त्यो भोलि खाजा पनि बनाउनु परेन है, एकै तालमा सुर हालिदिनु।
नउठिन्जेलसम्म नउठिन्जेल।
थाहा छैन, we don't know है। Tomorrow or after life which come first? अर्को जन्म र भोलि बिहान कुन पहिला आउँछ हामीलाई थाहा छैन।
थाहा छैन भन्नुपर्छ।
थाहा छैन भन्नु।
कहाँ मर्छ हौ? मर्दैन पनि भन्नु मिल्दैन फेरि।
मर्दैन।
कसलाई थाहा छ मर्छ कि मर्दैन, होइन?
थाहा छैन।
त्यो त हामी त्यही भएर त फार्दो भनेको चाहिँ बिचको अवस्था हो नि त, हामी भन्नु सक्दैन।
भन्नु सक्दैन।
थाहा हुँदैन।
हामी मर्छ भनेर पनि ग्यारेन्टी दिनु सक्दैन, मर्दैन भनेर पनि ग्यारेन्टी दिनु सक्दैन, हो कि होइन? मर्नु पनि सक्छ, नमर्नु पनि सक्छ, भनेपछि 50-50 रहेछ नि त, होइन? अब यसमा हामीले 50-50 सम्झ्यौँ, तर एक दिन हामी मर्छौँ भन्नेमा हामीलाई कुनै डाउट छैन नि। तर भोलिको दिनमा चाहिँ हामीले किन 50-50 सम्झ्यौँ भनेदेखिलाई हामीले हेऱ्यौँ त्यति बिमार त छुइनँ है, त्यस्तो अब बाढी आउने, ठुल्ठुलो पहिरो जाने त्यस्तो ठाउँ पनि छैन। हामीलाई त्यो 50-50 आभास भएको कारण चाहिँ किन हाम्रो मनमा पनि एक छेउमा छ हामी चाहिँ मर्दिनँ, एक छेउमा त छ नि त। किन यहाँनिर ठुलो बाढी जाने, ठुलो पहिरो आउने, ठुलो भुइँचालो आउने, बिल्डिङले थिचेर मार्ने त्यस्तो केही पनि हामी देख्दैनौँ। भनेपछि हामीलाई 50-50 सम्भावना लाग्यो नि। त्यो 50 लागेको कारण चाहिँ किन भनेदेखिलाई अघि भने चाहिँ हामीमा त्यस्तो ठुलो बिमारहरू छैन नि। म भन्छु नि, 90 वर्ष पुगेको बुढाबुढी मान्छे पनि यदि उसलाई मैले तपाईँ अब ढिलो छिटो त मर्नुहुन्छ, हामी पनि मर्छौँ, तर के तपाईँ भोलि बिहान मर्नुहुन्छ भनेर सोध्यो भने नि उसको जवाब हुन्छ भोलि बिहान त म मर्दिनँ है भन्छ। त्यो किन भनेको भनेदेखिलाई नि, किनकि अहिले ऊ जीवित छ नि त, यो कन्फिडेन्ट, यो विश्वास है। अनि यहाँ के भन्नुहुन्छ अर्को कुरो, छाक्पा दा झेम्पा चेचा देवाङ नि मे, यदि तिमीले आफ्नो शरीरलाई धेरै माया मोह गरे तापनि तिमी 100 वर्ष बस्ने तिम्रोमा कुनै अधिकार छैन, तिमी बस्नु पनि सक्दैनौ, तिम्रोमा कुनै अनुमति छैन, कसैसँग एग्रिमेन्ट गरेको छैनौ। देवाङ नि मे भने चाहिँ तिमी धेरै वर्ष जीवित रहने तिम्रोमा कुनै वाङ भनेको अधिकार। छोरङ खोरवर ख्याम्पाले मियोङ माछाजी माजेन्जी कोन्चो सुम ठेम्पर गिसी, त्रिरत्नप्रति तिमीले आफ्नो श्रद्धा जनाऊ भन्नुभएको छ। के रिक्ची भुमो छेङी भर्दै नवला जिक्टा चितर स्याहार्ने चुयाङ। भर्दोमा चाहिँ एकदमै बेसी भय त्रास भनिन्छ। त्यति बेला नाना भान्तीको दृश्यहरू आउँछ। त्यो दृश्य चाहिँ कसरी आएको भन्दाखेरि त्यो जुन हामीले प्रकृति, पाँचवटा जुन प्रकृति छ नि, आगो, पानी, हावा, योहरू चाहिँ डरलाग्दो हावा हुन्डरीहरू भएर आउँछ। त्यति बेला चाहिँ एकदमै डरसरी हुन्छ। छेरङ छिक्दी माजेपर गिला छिक्दो इला टेन्सन सोङसी। जुन मैले अहिले तिमीहरूलाई बताइरहेको यो शब्दहरू चाहिँ तिमीले कहिले पनि नभुलिनु, भुलिनु हुँदैन है। दे ngोटोपे ने योतोस भनेको चाहिँ जुन परिचय मैले गराइरहेको छु भार्दोको बेलाको, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै जरुरी हो भनेर भन्नुहुन्छ। अब अलिकति पछि जान्छु है, किनकि आजको जुन भार्दोको कुरो चाहिँ हाम्रो मोटामोटी बेसी भन्नु पनि अब मनमा पनि राख्नु पर्यो होइन। अब जुन हामीले 49 दिन भन्छौँ नि, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, त्यो दिन दिनै उसको जति पनि आभासहरू, त्यो जुन दृश्य अवलोकनहरू चाहिँ चेन्जेस हुन्छ। अनि यो पहिलो दिनमा चाहिँ के हुँदो रहेछ भने नि, अब यहाँनिर पहिलो दिनको जुन म तपाईँहरूलाई यहाँनिर अलिकति पढेर सुनाउँछु। थिङ्का चुकी इन्की यिसे खादो थिङ्का सल्ला थाङ्बा टाला छेर्वा ची नम्बर नाङ्जे याबु थुकने छोराङ्गी दिन्दु मिगी मिजुबा चाम्दु जुन्यो। अब यहाँ दुई थरीको एकदमै त्यो रोशनी, एउटा चाहिँ रोशनी हुन्छ एकदमै चम्किलो, त्यो चम्किलो रोशनी चाहिँ वास्तवमा बुद्ध बोधिसत्वहरूको सिम्बल हो। एउटा हुन्छ एकदमै मधुरो। अनि हामीलाई चाहिँ त्यो चम्किलो जुन रोशनीले चाहिँ आँखा नै तिर्मिराइदिन्छ। जस्तो हामी पिक्चर हलतिर लामो समयसम्म बस्दा हठात एउटा चम्किलोपन आयो भने हामी के गर्छौँ, कि त आँखा छोप्छ, कि त मुन्टो घुमाउँछ, कि त आँखा चिम्मा गर्छ। किन? किनकि हाम्रो आँखाले चाहिँ अँधेरोको अभ्यास भयो।
चम्किलोको अभ्यास भएन। अनि जब त्यो अँधेरोमा चाहिँ कुनै चम्किलो आउँदाखेरि के गर्यो? कि त हामीले मुन्टो घुमायो, कि त आँखा चिम गर्यो, कि त आँखालाई छोप्यो। त्यो बेलामा चाहिँ एउटा मधुरो रोशनी पनि आउँछ। त्यो मधुरो रोशनी चाहिँ के हो भनेदेखिलाई त्यो चाहिँ हाम्रो सेदाङ भनेको चाहिँ रिस, त्यो चाहिँ मधुरो हुन्छ। अब एउटा हुन्छ बुद्ध बोधिसत्वहरूको सिम्बल, एकदमै चम्किलो रोशनी। अर्को हुन्छ मधुरो, त्यो चाहिँ हाम्रो रिस रागको। अनि हामी चाहिँ त्यो चम्किलोसँग डराएर चाहिँ के गर्छौँ? त्यो मधुरोको पछि लम्किन्छौँ। त्यो मधुरोले चाहिँ हामीलाई के गर्छ? दुर्गतिमा फ्यालिदिन्छ। त्यसैले गर्दामा यो जुन फार्दोको कुराहरूले चाहिँ हामीलाई के जनाउँछ भनेदेखिलाई जीवनकालमा चाहिँ हामीले आफ्नो भित्रको विकारहरूलाई, आफ्नो रिस रागहरूलाई चाहिँ जति हामीले चिन्ने प्रयास गर्छौँ, त्यति नै त्यसलाई त्याग्ने पनि प्रयास गर्छौँ। जति त्यो विकारहरूलाई हामीले चिनेर त्याग्छौँ, हाम्रो जीवन के हुन्छ? चम्किलो, ज्ञानले, दयाले, करुणाले, मैत्रीको भावनाले। अनि यस्तो जीवन व्यतीत गर्ने व्यक्ति चाहिँ जब एक दिन मर्छ नि, त्यति बेला उसलाई कुनै असुविस्ता हुँदैन भनेर फार्दोको छोयले स्पष्ट बताउँछ। र अब फार्दोको कुरा मोटामोटी आजको चाहिँ यति नै हो। अनि तपाईँहरूकोबाट केही प्रश्नहरू छ भने राख्नुहोस्।
དམ་པ་
སྐུ་ཉིད་ཐོབ་པར་ཤོག།